छिमेकी राष्ट्रको पूर्व राष्ट्र प्रमुखको हैसियतले नरेन्द्र मोदीजीले भेट्नुभयो भने के फरक पर्छ?
त्यो आश्चर्य हुँदैन।
एक आश्चर्य हुँदैन। र अर्को कुरा के हो भनेदेखि पटक पटक यो 2 महिना पनि नटिक्ने यो अस्थिर गणतन्त्र भन्दा त युगौँ टिक्ने राज संस्थासँग कुरा गऱ्यो भने तब न शान्ति समृद्धि कुनै योजना होला। आज तपाईँसँग कुरा गरेर एउटा कुरा भन्यो, भोलि तपाईँ उभिएको ठाउँमा अर्कै हुन्छ, फेरि सुरु गर्यो। अब त्योसँग कुरा गरेर पर्सि अर्कै हुन्छ। कहिले तपाईँ मुलुकको परराष्ट्र नीति मामिलालाई अगाडि कसरी लिएर जानुहुन्छ? स्थिरता खोइ, समुन्नति खोइ, उथलपुथल भइ नै राखेका छन्। यो हिंस्रक नभएर मात्रै होइन, यो शान्तिपूर्ण उथलपुथल भएको कारणले गर्दाखेरि मात्रै तपाईहरुले नोटिस नलिएको होला।
ड्रास्टिक चेन्जेस आउन सक्ने देख्नुहुन्छ?
हामीले संवैधानिक राज संस्था हुँदाखेरि त संसारका 116वटा राष्ट्रले हाम्रो शान्ति क्षेत्र मानेको देशलाई आज प्रतिनिधि मण्डलमा एउटा परराष्ट्र मन्त्री पठाउन नसकेर मुलुकको विश्वव्यापी बेइज्जत गर्यो। त्यो विश्वव्यापी बेइज्जत के कारणले भयो? फेरि पनि हालाकि महासभाको साथीहरू भारतबाटै आउँदै हुनुहुन्छ, तर यो मुलुकको बेइज्जती गर्ने काम पनि दिल्लीमा भएको 12 बुँदे समझदारीले नै गरे हो। एक थरी तराईवासी दलहरू मधेस is not Nepal भन्ने अनि मधेसीहरूको लागि चाहिँ प्रान्त भनेर टुक्र्याउने जे कुरा गरिराखेका छन् र देशभित्रै नेपालभित्रै नेपाल खोज्ने दिनमा हामी पुगेका छौँ। तपाईहरुलाई उदेक लाग्न सक्छ। यो संविधानले एकछिनलाई मान्नुहोस्, भारतबाट एउटा कुनै मानिस आयो र उसलाई सोध्नुभयो भने त के होस् भन्यो भने म बनारसी भन्छ, म पन्जाबी भन्छ, म मराठी भन्छ, म बङ्गाली भन्छ, म भारतीय भन्दैन। तर हामी संसारभरि गयौँ भने त को होस् भन्यो भने म नेपाली हुँ भन्छौँ। अहिलेको यो प्रदेशको अवधारणालाई बढाउँदै जाने हो भने ऊ बागमती प्रदेश, म लुम्बिनी प्रदेश, त्यो गण्डकी प्रदेश, नेपाल देश चाहिँ खोइ भने तपाईहरु नेपाल देख्नुहुन्छ? यसकारण नेपालभित्रै नेपाल हराइसक्यो। संसारमा अहिले बुद्धिस्ट राष्ट्र पनि छन्, इसाई राष्ट्र पनि छन्, क्रिस्चियन राष्ट्र पनि छन्, तर हामी त वसुधैव कुटुम्बकममा विश्वास राख्छौँ। वसुधैव कुटुम्बकम भनेको संसार मेरो परिवार हो, घर हो भने झैँ अब यो विश्व हिन्दू महासंघ अखिल भारत हिन्दू महासभाले जापान, दक्षिण अफ्रिका र मारिससमा पनि, जापान बुद्धिस्ट राष्ट्र, दक्षिण अफ्रिका, मरिसस, यिनीहरूमा पनि जहाँ बुद्धिस्ट राष्ट्रहरू छन् त्यहाँ पनि हिन्दुत्व जागरणको लागि अभियान चलाएका रहेछन्। र हामीले पनि वसुधैव कुटुम्बकमको सिद्धान्तलाई जे मान्छौँ, संसार मेरो परिवार हो भन्नेले हामीले हिन्दू राष्ट्रको पहिचान संसारमा पुर्याउनु पर्छ।
40 सूत्रीय माग राखेर माओवादीहरू जङ्गल गएको हामीले देखेकै हौँ। 40 सूत्रीय माग राखेर संसदमाबाट बाहिर जङ्गल गएर 17,000 नेपाली जनतालाई आक्रान्तमा मार्ने मराउने काम गरेर जनताको सम्पत्तिलाई ब्रह्मालुट मात्रै होइन, आफ्नो कब्जामा लिएर कमसेकम 80-90वटा ब्याङ्कहरू जनताले राखेको पैसा लुटेर यी लुटेराहरू आज मुलुकलाई यो अवस्थामा ल्याउने काम गरे। यसको पुच्छर जसलाई टाउकाको मूल्य र पैसा झोलामा हालेर लैजाने दुईटा दल एकै ठाउँमा मिलेर आज यो मुलुकमा शासन गरेका छन्। अब भन्नुहोस्, नेपाली जनता कहाँ छन्, यो दलहरू कहाँ छन् र मुलुकलाई के बनाउन खोजेका हुन्? आन्दोलनको ताका यो मुलुकलाई स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछौँ हामी, स्वर्ग बनाउँछौँ यो देश भन्ने व्यक्तिहरू स्विस ब्याङ्कमा महाराजराज वीरेन्द्र वीर विक्रम, स्वर्गीय महाराजराज वीरेन्द्र विक्रम शाहदेवको सम्पत्ति 56 अरब छ भन्ने व्यक्ति यिनै व्यक्ति हुन्।
आदरणीय अध्यक्षज्यू, पत्रकार मित्रहरू, हामीले नेपाललाई संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य अखण्ड नेपाल बनाउने अभियानमा सामेल छौँ र समान विचार, धारणा र दृष्टिकोण राख्ने अरू सङ्घ संस्था चाहे देशभित्रका हुन् चाहे देश बाहिरका हुन्, जसले नेपालको आदि अनादि वैदिक सनातन, वैदिक र दैविक सनातन राष्ट्र नेपालको अस्तित्वलाई स्वीकार गर्छ, त्योसँग सहकार्य गर्ने कुरामा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सधैँभरि सकारात्मक रहन्छ, चाहे त्यो देशभित्रको होस् चाहे त्यो देश बाहिरको होस्। युरोप, अमेरिका, जापान, जर्मनी, अस्ट्रेलियामा पनि हिन्दूहरू बस्छन्, तर उनीहरूले पनि, त्यहाँका हिन्दूहरूले पनि नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्ने कुरामा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चासँग सहकार्य गर्छन् भने त्यसलाई हामी स्वागत गर्छौँ। यसै सिलसिलामा केही समय अगाडि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका आदरणीय अध्यक्षज्यू समान विचारधारा राख्ने भारतीय संस्था अखिल भारत हिन्दू महासभा को निमन्त्रणा, आमन्त्रणा अथवा जे होला त्यसमा दिल्ली जानुभएको थियो र संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाललाई अखण्ड हिन्दू अधिराज्य कायम गर्ने कुरामा त्यतिखेर अखिल भारत हिन्दू महासभा र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष मोर्चासँगको सहकार्य गर्ने कुरामा सहमति भए अनुसार भोलि 2079 फागुन 18 गते संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र अखिल भारत हिन्दू महासभा समक्ष एउटा अवधारणा पत्र, एउटा सम्झौता पत्र, memorandum of understanding, memorandum of लेटरमा हस्ताक्षर हुने कार्यक्रम छ। त्यो कार्यक्रममा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लगायत देशभरिका साथीहरूलाई हामीले यथोचित हाम्रो खबर गरेका छौँ। उपस्थितिको हिसाब के हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यसमा त्यो भोलि समझदारी पत्रमा दस्तखत हुने समारोहमा आम सञ्चार जगतलाई पनि आमन्त्रण गर्ने प्रयोजनका लागि हामीले आज यो प्रेस सम्मेलन गरेका हौँ। मसँग हुन त यसको बिचको पाना खुस्क्याएर छ, यो कसले दिएको नि, मैले त बिचको पाना खुस्क्या छ कि छैन हेरेको थिइनँ, तर खुस्क्या रहेछ। तर यो अखिल भारत हिन्दू महासभाको यसको संक्षिप्त परिचय, एक थरी हामीहरू सतर्क पनि हुनुपर्छ। अहिले नेपालको राजनीति जुन 62-63 को आन्दोलन पछाडि जुन अस्थिर राजनीति, देशभित्र विदेशी शक्तिको निर्णायकत्व, अझ अहिले त राष्ट्रपतिको निर्वाचनमा पनि भारतबाटै आएका विनय मोहन क्वात्रा एसडी मुनिहरूको निर्णायकत्वको बेलामा फेरि भारतबाटै आएकासित संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पनि सहकार्य गर्दैछ। होइन, यिनीहरू पनि के हो के हो त भन्नु पर्यो नि। त्यो कुरा चाहिँ पत्रकारहरूको ध्यानमा जाओस्। र अहिले प्रश्नको पालि आउँदा यी प्रश्नहरूलाई मैले सम्बोधन गर्न पाएँ भने खुसी हुनेछु। र यो अवधारणा पत्र हेर्दाखेरि म दुई तीनवटा कुरा यहाँहरू समक्ष निवेदन गर्न अनुमति चाहन्छु। यो अखिल भारत हिन्दू महासभाको यो संक्षिप्त परिचय भनेर उहाँहरूले प्रारम्भमै लेख्नु भएको छ, हिन्दुस्तान की सबसे पहली राजनीतिक पार्टी हिन्दू महासभा का गठन देश के विभिन्न प्रांतों में 1882 में ही हो गया था। भन्नुको अर्थ यो संस्थाको गठन नै राज संस्थाको नेतृत्वमा भएको रहेछ। म तपाईहरुलाई निवेदन गर्दैछु, हिन्दुस्तान की सबसे पहली राजनीतिक पार्टी, भारतको सबैभन्दा पहिलो राजनीतिक दल, त्यसको नाम हिन्दू महासभाको गठन विभिन्न प्रान्तहरूलाई मिलाएर 1882 मा नै भएको रहेछ। भनेपछि अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले अहिले फेरि यो घन्टी भन्यो भने फेरि अर्को खालको राजनीतिक अर्थ लाउँछ। खालि मन्दिरमा घन्टी बजाउनका लागि मात्रै यो गठन भएको होइन। नेपालको वर्तमान राज्य व्यवस्थालाई परिवर्तन गर्छु भनेर स्थापित भएको संस्था त्यो अराजनीतिक हुनै सक्दैन। त्यसकारणले गर्दा यो पनि एउटा राजनीतिक हिन्दूवादी संस्था भएको कारणले गर्दा हामीले सहकार्यको लागि आफूलाई खुला राखेका हौँ। अब त्यसै गरेर उहाँहरूको पनि संकल्प के रहेछ भने हिन्दू महासभा अखण्ड हिन्दू राष्ट्र के लिए कृत संकल्प है तथा हिन्दू हितों के लिए तत्पर है। भारत त 51-50वटा देशहरू प्रदेशहरू भएको सङ्घीय लोकतान्त्रिक गणराज्य हो। तर यो हिन्दू महासभा चाहिँ के भन्दो रहेछ भने अखण्ड हिन्दू राष्ट्र भारतलाई नै पनि प्रदेश बनाउने होइन। जुन कुरालाई भावात्मक रूपले हिन्दू महासभाले अखण्ड हिन्दू राष्ट्रको बारेमा आफूलाई प्रस्तुत गरेको हुँदा संसारका, यदि म गलत छैन भने 1 अर्ब 87-85 करोड, 1 अर्ब 87-85 करोड हिन्दूहरूमध्ये 1 अर्ब हिन्दू भारतमा बस्छन्। हामी 3 करोड नेपाली नेपालमा बस्छौँ र कति हिन्दू छौँ, 93-94% ओमकार परिवार जे जे भन्ने। त्यसैले गर्दा उनीहरू त्यत्रो विशाल भारतलाई हिन्दू राष्ट्र बनाउन लागेका छन् भने हाम्रो त भएको हिन्दू राष्ट्र यो राज्य प्रणालीले समाप्त गर्यो नि, त्यसको विरुद्ध आन्दोलन गर्नका लागि पनि हामीलाई यो सहकार्यको वाञ्छनीयता भयो। अब अर्को कुरा, अहिलेको यो अखिल भारत हिन्दू महासभाका युवा नेताहरू मुन्ना कुमार शर्मा, प्रकाश कौशिक, उहाँहरू अहिले यस सङ्गठनको अध्यक्ष महामन्त्री हुनुहुन्छ। र हिन्दू महासभाले पनि के भन्दो रहेछ भने हिन्दू महासभा यह मानती है कि बिना वैचारिक क्रांति से आधारभूत परिवर्तन नहीं लाया जा सकता। हामी पनि हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र अखण्ड नेपाल भन्ने यो हाम्रो विचार हो नि। विचार बिना, विचारको बिना, त्यो विचारको क्रान्ति बिना राष्ट्रको आधारभूत परिवर्तन हुन सक्दैन भन्ने कुरा उनीहरू पनि मान्दा रहेछन्। हामी पनि यो विचार छ हाम्रो, अखण्ड हिन्दू राष्ट्र नेपाल संवैधानिक राज संस्था, यसैले त्यो विचारलाई अगाडि बढाउनका लागि समान विचारधाराका शक्तिहरूसँगको सहकार्य वाञ्छनीय हुने रहेछ भनेर पनि हामीले यो सहकार्यलाई मन्जुर गरेका हौँ भन्ने कुरासँग पनि यो कुरालाई हेरेर पनि हामीले अखिल भारत हिन्दू महासङ्घसँग सहकार्य गर्ने निष्कर्ष गरेका छौँ र त्यसको भोलि त्यो अवधारणामा हामी हस्ताक्षर गर्दैछौँ। अब फेरि अर्को तपाईहरुलाई इन्ट्रेस्टिङ कुरा मैले निवेदन गरेँ। यही हिन्दू महासभाको उद्देश्य भनेर उहाँहरूले धेरै आफ्ना उद्देश्यहरू लेख्दाखेरि यसको प्रकरण 13 मा लेख्नु भएको छ, हिन्दीको राष्ट्रभाषा तथा देवनागरीको राष्ट्रलिपि बनाना। म वकिल कानुनको विद्यार्थी। नेपालको संविधानले देवनागरी लिपिमा लेखिएको नेपाली भाषा नेपाल सरकारको सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। हालाकि अहिले मोटरमा इम्बोस नम्बर राखेर राष्ट्रिय भाषा, राष्ट्रभाषा, हाम्रो राष्ट्रको स्वाभिमानलाई यिनीहरूले कुन धरातलमा पुर्याएका छन् त्यो त तपाईहरू सबैले बुझ्नु नै भएको होला। र फेरि उनीहरू नै के भन्दा रहेछन् भने देवनागरी लिपिको राष्ट्रभाषा बनाउने। हामी पनि देवनागरी लिपिको नेपाली भाषाको कुरा गर्छौँ नि। यस कारणले गर्दाखेरि अहिलेको यो परिदृश्यमा हामीले हाम्रा विचारहरूसँग मिल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग सहकार्य गर्ने प्रयोजनका लागि यो काम कार्यवाही भोलि हस्ताक्षर गर्दैछौँ। र साँच्ची भन्ने हो भने हिन्दुत्वको कुरा गर्दा त यो देशमा महिषपाल वंश राजाहरूले शासन गरे। महिषपाल भने के? भैँसी गोठालो। गोपाल वंशीले पनि राजा गरे, राज्य गरे, त्यो के गाई गोठालो। लिच्छवीहरूले पनि राज गरे अनि गोपाल वंशहरूले पनि राज गरे, तर त्यो सधैँ हिन्दू राष्ट्र र हिन्दू राजा भयो भने। त्यसै कारणले गर्दा यो निरन्तरता अहिले बीचमा नेपालको हिन्दू राष्ट्रको पहिचान, नेपालको राज संस्थाको पहिचानलाई किन मटियामेट पार्नु पर्थ्यो? अहिले भर्खरै नेपालको परराष्ट्र मन्त्री जो जेनेभा महासम्मेलनमा, मानवाधिकारको महासम्मेलनमा जान लागिराख्या, राजनीतिक परिवर्तनको कारणले उहाँहरूले जसरी रोक्नुभयो त्यो आफ्नो ठाउँमा छ, त्यो निन्दाको विषय, अहिले त्यो विषयान्तर होला। तर प्रश्न कसरी जोड्नु पर्यो भने यहाँ सत्ता परिवर्तन हुने बित्तिकै संयुक्त राष्ट्रसङ्घको सदस्य जो हामी सदस्य हौँ त्यसको 52औं महासभा, मानवाधिकार महासभामा नेपालले आफ्नो सरकारी प्रतिनिधिमण्डलको नेतृत्वबाट परराष्ट्र मन्त्रीलाई हटाइदियो र एकजना त्यस क्षेत्रको ज्ञाता हो भनेर जसलाई पठाइयो, त्यसले गर्दा नेपालको अन्तर्राष्ट्रिय छविमा प्रतिकूल असर पर्यो। किनभने मानवाधिकारको गठन भएदेखिको आज 52औं महासभा जे चलिराखेको छ त्यो कहिल्यै पनि गैर राजनीतिक नेतृत्वमा गएन। नेपालको सम्प्रभुता र स्वाधीनताको विरुद्धमा अहिले भर्खरै तिमीले यो पठायौ। यो मैले कुरा किन जोडेँ? हामीले संवैधानिक राज संस्था हुँदाखेरि त संसारका 116वटा राष्ट्रले हाम्रो शान्ति क्षेत्र मानेको देशलाई आज प्रतिनिधि मण्डलमा एउटा परराष्ट्र मन्त्री पठाउन नसकेर मुलुकको विश्वव्यापी बेइज्जत गर्यो। त्यो विश्वव्यापी बेइज्जत के कारणले भयो? फेरि पनि हालाकि महासभाको साथीहरू भारतबाटै आउँदै हुनुहुन्छ, तर यो मुलुकको बेइज्जती गर्ने काम पनि दिल्लीमा भएको 12 बुँदे समझदारीले नै गरे हो। त्यसकारणले आइरन कट्स आइरन, फलामको दुश्मन फलामै हुन्छ। यसै कारण यो विश्व हिन्दू महासभाले उहाँहरूले धेरै मान्छेहरू आफ्नो पार्लियामेन्टमा निर्वाचनद्वारा संसदमा पनि पठाउनु भएको रहेछ र उहाँहरूको यो आयोगलाई भारतको निर्वाचन आयोगले यो धार्मिक साम्प्रदायिकको भन्दा त्यहाँको अदालतले होइन यो विचार र अभिव्यक्तिको स्वतन्त्रता हो भनेर हिन्दू राष्ट्रको पक्षमा लड्ने वातावरण बनाएको रहेछ। यसै कारणले गर्दा हामीले नेपाललाई हिन्दू राष्ट्र र संवैधानिक राज संस्था बनाउनको लागि यो अखिल भारत हिन्दू महासभाले गोपाल वंश, महिषपाल वंश र गोपाल वंशकै एन्सेस्टरल अथवा त्यसैका सन्तति दर सन्तति पिँढी दर पिँढी होइनन् र श्रीकृष्ण पनि उनी पनि त ग्वालाकै छोरा थिए। यसै कारणले गर्दाखेरि यो जुन हाम्रो दैविक र वैदिक आदर्श हो विश्व बन्धुत्वको र हिन्दुत्वको, त्यसलाई निर्वाह गर्ने प्रयोजनको निमित्त यो एउटा घोषणा सभा गर्न लागेका छौँ। भोलि 2079 फागुन 18 गते बिहिबारका दिन सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको राष्ट्रियता, स्वाधीनता, सम्प्रभुता, प्रादेशिक अखण्डता, धर्म, सम्प्रदाय र संस्कृतिको रक्षाका लागि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर श्रीकृष्णले गीतामा भन्नुभयो। दुष्टहरूको नाश गर्न र सज्जनहरूको रक्षा गर्नलाई म युग युगमा पैदा हुन्छु भनेर जे भन्नुभएको छ, तपाईँ 94% ओमकार परिवारलाई मान्ने काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई पनि म यो प्रेस सम्मेलन मार्फत निवेदन गर्छु, परित्राणाय साधुनाम, सज्जनको रक्षा गर्न, विनाशाय च दुष्कृताम, दुष्टहरूको नाश गर्न म युग युगमा पैदा हुन्छु भने झैँ अब दुष्टहरूलाई नाश गर्नको लागि तपाईहरू सबै नेपाललाई संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र बनाउन आउनुभयो भने तपाईहरू सबै श्रीकृष्ण भगवान हुनुहुन्छ, दैवले तपाईहरूलाई सद्बुद्धि दिउन्। र आदरणीय पत्रकार मित्रहरू, तपाईहरूको कुनै जिज्ञासा भयो भने म त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछु र मैले तपाईहरूको उत्तर दिन जानिनँ भने पनि यसले उत्तर दिन जान्दो रहेन रहेछ भन्ने बुझ्नका लागि पनि प्रश्न गर्नुहोस्। धन्यवाद।
धन्यवाद सभाध्यक्षज्यू। राष्ट्रिय सभागृहमा भोलि दिनको ठिक 1 बजे अखिल भारत हिन्दू महासभा र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाबीच हुने समझदारी र नेपाललाई हिन्दू अधिराज्य बनाउनको लागि त्यसका अध्यक्ष मुन्ना प्रसाद शर्मा र प्रकाश कौशिकजी जस्ता प्रमुख अतिथिहरू पनि आउँदै हुनुहुन्छ। त्यो जानकारी गराउनु भयो हाम्रो सभाध्यक्षज्यूले। अब आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ न्युटेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले लामो समय त लिइनँ।
यस पत्रकार सम्मेलनका सह-अध्यक्षज्यू विष्णु भट्टराईज्यू, वरिष्ठ उपाध्यक्ष वेदराज आचार्यज्यू, वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद लुइटेलज्यू, वरिष्ठ उपाध्यक्ष हाम्रा ईश्वरी भट्टराईज्यू, वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद भट्ट लुइटेलज्यू, उपाध्यक्षज्यूहरू, साथै सहमहामन्त्रीज्यूहरू, केन्द्रीय सदस्य साथीहरू र हाम्रो मोर्चाका महामन्त्री रोहित पौडेलज्यू र सम्पूर्ण पत्रकार साथीहरू, हामीले आज यो पत्रकार सम्मेलन किन गर्नु पर्यो? हामीले भर्खरै अस्ति 7 गते प्रजातन्त्र दिवस मनाउनका लागि त्यसको अघिल्लो दिन हामीले गरेका थियौँ प्रजातन्त्रको बारेमा। अहिले हामीले यो पत्रकार सम्मेलन फेरि हामीले किन गर्नु पर्यो? मुलुक आज बन्धक छ, मुलुक रोइरहेको छ। दुई ढुङ्गा बिचको तरुल, एकातिर चीन एकातिर भारत छ हाम्रो देशमा। त्यति बेला बडा महाराज राज पृथ्वीनारायण शाहले भनेको त्यो वाक्य बाणी, हामी दुई ढुङ्गाको तरुल यसलाई जोगाइराख्नुपर्छ भनेर त्यस बेलाको त्यो बाणी आज पनि सान्दर्भिक छ। तर हेर्नुहोस्, हेर्दा हेर्दै खेल्दा खेल्दै आज हामी हिजो कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ, यो मुलुकको यो अवस्था आइरहेको छ।